बल्ल बोनी भयो ल असला ल। धेरै पछि बल्ल बोनी भयो। अघि फर्स्टकै बोनी माछा फुत्केर हो कि यस्तो सानो असला जखडलक भएर राखेको असला चाहिँ अहिले चाहिँ यस पुच्छरमा उन्ने राखेको असला यहाँ राखेको काँडै असला चाहिँ। धेरै पछि आयो साइजको, बल्ल साइजको आयो एउटा असला चाहिँ धेरै पछि है, दामी साइजकै आयो नि। ल आजको टोटल क्याच चाहिँ एक फाल्टै भयो चाहिँ। हेलो सबैजनालाई, आज चाहिँ सेतीतिर आएको। आज चाहिँ नयाँ बाटो, सधैँ एउटै बाटो मुनिको बाटो झरिन्थ्यो र आज माथिको बाटो झर्दैछु। के कस्तो हुन्छ अब हेरौँ। चारा चाहिँ त्यही हो, मर्किरै हो आज नि। बाटो चाहिँ यस्तो छ। यता चाहिँ जे सजिलो रहेछ यताको बाटो चाहिँ, त्यस्तो अप्ठ्यारो बाटो चाहिँ छैन यता। यताखेरि खासै ठुल्ठुलो पर्दैन, सानसानो हो। असला मार्नै आएको यार सानसानो। हेरौँ के कस्तो हुन्छ। अब अस्ति नै त परेको थिएन, आज चाहिँ केही हुन्छ कि। पानी त त्यस्तो खासै घटेको नि छैन, ठुलै रहेछ पानी त अझै। तल जाने बाटो चाहिँ अझै चाहिँ राम्रो छ। अब चाहिँ म नि मुनि मुनि आइपुगिसकेँ। त्यहाँ एउटा भाइलाई पनि भेट्नु थियो कि, एउटा काँडा र धागो लगाइदियो भन्नुहुन्थ्यो त्यो भाइलाई। त्यो भाइलाई नि काँडा र धागो लगाइदिएँ। अब दिएर अनि मैले त्यहाँबाट स्टार्टिङ गर्छु माछा मार्नलाई चाहिँ। त्यस बाटो चाहिँ यता अलिक सजिलो छ। आज चाहिँ चप्पल अलिक चिप्लो भयो। अब चाहिँ लगभग पुगियो। यता नि पर्छ भन्छ माछा। यता चाहिँ यो सिजनमा यस फर्स्टचोटि खेल्न आइयो योपालि चाहिँ। यस पहिला पहिला नि आउनु त आइन्थ्यो, अब त्यस्तो खासै आइन्थेन। योपालि चाहिँ आइयो। अब परे कि परेन हेरौँ के कस्तो हुन्छ है त। अब त्यहीँ भेट गरेर भेटौँ ल। कहाँबाट आउने बाटो यता? ल अहिले चाहिँ बल्छी सल्छी थापे। अब कति के पर्छ, बोनी त फुत्किहाल्यो। ठाउँ चाहिँ मारिसक्यो। कतिवटा मारेर आउनु भाइ?
हेर्नुपर्छ। पाँचवटा।
भइहाल्यो नि। ल असला आयो, स्मल साइज केटाहरूको। यता त यही साइज है सबै भयो। बल्ल बोनी भयो ल असला ल। धेरै पछि बल्ल बोनी भयो। अघि फर्स्टकै बोनी माछा फुत्केर हो कि यस्तो सानो असला। ए तिम्रो त 10वटा भइसक्यो होला नि, मेरो बल्ल बोनी भयो नि त। ल ठिक छ। ल सेकेन्ड क्याच हो, करङै बच्चा पो रहेछ। है फेरि पऱ्यो, फेरि पऱ्यो।
मैले पनि
लास्टै सानो सानो साइज पर्छ कि फेरि असला चाहिँ।
प्रायः जसो धेरै चिनेको छु तपाईँसँग गएर।
भ्याउने नि राहुल भाइले अनि सबै।
कहाँ भ्याउँदै मैले?
सेतीको माछा भ्याएर बाहिर जाने यो दाइ भन्छ अनि सेतीको माछा कहिले भ्याउने राहुल भाइ?
यो।
यो साल चाहिँ अलिकति साइज बढ्यो धेरै पछि। हेब्बी ढिलो खाने क्या त असलाले नि। जस यो चाहिँ अलिकति साइज के छ भनौँ अब यहाँ चाहिँ। चारवटा भयो अहिलेसम्म चाहिँ।
माछा चाहिँ अहिले खासै परेको छैन हामी। केटाहरू चाहिँ पारी गयो, पानीबाट मात्रै गएन झ्याउला र अब एकछिन यहीँ थाप्छु, यो रमाइलो खेल्छु। बोटिङ थापेर अब एकछिन बस्छु, त्यहाँपछि भएन भने तलतिर बिस्तारै बिस्तारै छिराहरूमा खेल्दै जान्छु। बेलुकासम्म चाहिँ जे पुग्छ कि अलिकति के हुन्छ कि। अब यो रमा हेरौँ एकछिन 10-15 मिनट हेर्छु के कस्तो हुन्छ त। माछा चाहिँ एकदम माथितिर पर्ने हुन्थ्यो, पानी जानु झ्याउला। यो अब चाहिँ यता तलतिर एकछिन छिरामा। स्मल साइज असला। चाहिँ यता तलतिर आएको के अरे माछा चाहिँ के हो के हो, दुईवटा पर्छ नि, यहाँ चाहिँ पर्दै पर्दैन। ठाउँ फेरि यस्तो रहेछ यता। ठाउँ त अब ठिक ठिकै जस्तो नि हो, अलि उस भयो कि फर्स्टचोटि आएको यता धेरै पछि आएको, कहाँ कहाँ चिल्लो बिल्लो हुँदो रहेछ। ठाउँ चाहिँ यस्तै छ। पऱ्यो पऱ्यो असला असला आइज आइज भाइ। अलिकति साइजबाटै असला। जस आज चाहिँ मैले 3को काँडा खेलेको, 3.5को हो। यो चाहिँ मरे किराइ हो क्या, सेम किराइ हो खेल्ने। कास्टिङ चाहिँ ऊ त भित्तामा हेर्नुपर्छ। अलि नजिक गयो क्या त पनि ठिकै छ। जखड लग भएर आएको असला चाहिँ अहिले चाहिँ जस पुच्छरमा उन्नेर आएको असला यहाँ आएको काँडै असला चाहिँ यस्तो पुच्छरमा उन्नेर आइरहेको। यहाँ पनि दुइटै पऱ्यो क्या अरे, एउटा उन्नेर आयो एउटा पऱ्यो। अब फेरि अलिकति तल खेल्नु पऱ्यो। ठाउँहरू चाहिँ खासै राम्रो नरहेछ, माथितिर चाहिँ अलि राम्रो राम्रो रहेछ, तर प्याक हुँदो रहेछ खेल्ने ठाउँ नि। मान्छे मान्छे पर्ने ठाउँमा पहिल्यै प्याक छ, नपर्ने ठाउँमा हानेर के गर्ने नि। बरु बिस्तारै एक्लै यता खेल्छ, अहिले बेलुका चाहिँ सँगै फर्किनु होला केटाहरूसँग। असला पर्ने ठाउँ जस्तो त खासै छैन यता। धेरै पछि आयो साइजको, बल्ल साइजको आयो एउटा असला चाहिँ धेरै पछि। ल बल छ नि यसरी असला चाहिँ धेरै पछि आयो। त्यत्रो असला परेको बल्ल हान्नै अलि मजा लाउँछ यार असलाहरू नि। लास्टै सानो धेरै तल आइयो कि, माथि खाँदै खाएन है। यस तलतिर आएको एउटा ठुलो चाहिँ पऱ्यो है बल्ल। यस अस्ति माथिको भन्दा अलिक सानो छ। यस माछा चाहिँ बल्ल एउटा साइजको पऱ्यो भनौँ न, बल्ल यस्तो यस्तो पऱ्यो भए त अलिक जोस पनि आउँछ भिडियो खेल्न। अब यस्तो माछै परेन भने त एकदम झ्याउलो हुन्छ कि, यहाँबाट झुकेर परेको कि त नि फेरि।
यहाँ यो रौँ थापेको के अरे, यो रौँमा चाहिँ जेस एउटा साइजको चाहिँ आयो। अब चाहिँ जेस तलतिर जाँदैछु अस्तिकै ठाउँतिर, के कति पर्छ हेर्दै। बाटो चाहिँ यही हो, अब कति खिच्नु होइन बाटो ठाउँहरू चाहिँ यहाँबाट अब यहाँबाट एकछिन तल गएर खेल्छु, त्यहाँपछि निस्किन पर्ला घरतिर। है दामी साइजकै आयो नि, जस यत्रो यत्रो साइजको जेस पऱ्यो है। जेस पर्न त धेरै गाह्रो भएर पऱ्यो, त्यस्तो खासै त भ्याट भ्याट चाहिँ परेको छैन माछा चाहिँ। खै पर्ने हो कि होइन, अलि झ्याम झ्याम खाएको मजा नि आउँछ यार, काम नि यार। यस्तो दामी ठाउँमा अड्डेर बसेर थ्याङथुङ छैन कि। पर्यो पर्यो सानो पर्यो, सानो असल आयो। पर्यो पर्यो पर्यो, ए साइजकै छ क्या हो भनेको त सानो रहेछ। यस यहाँ चाहिँ पऱ्यो, तिनवटा चाहिँ पऱ्यो ल यहाँ लगातार। यो अझै अब लास्ट काँडा यो चाहिँ लास्ट काँडा हान्छु अनि जान्छु। एकछिन बान्दा बान्दा हैरान भइसक्यो कि जे माछा त राम्रै परेछ, अब त्यस्तो खासै उस्तो नपरेको त होइन भन्नाले अब पुग्ने त मारिसकेछ भइसकेछ माछा त टन्नै। जे होस् ल माछा चाहिँ पऱ्यो है, यो सानो परेछ माछा चाहिँ, त्यस्तो ठुलो त परेन, सानो असल थपिँदै आयो। अहिले चाहिँ ठुलो सिसा हालेर खेलेको कि अघिको भन्दा अलि ठुलो सिसा हालेर खेलेको। जे होस् साइजकै छ, ठिकै छ, खाने लायककै छ माछाहरू चाहिँ, त्यस्तो सानो चाहिँ छैन। आजको टोटल क्याच चाहिँ यति नै भयो, खासै धेरै भएन। साइज चाहिँ एउटा ठुलो पऱ्यो। ए जस छ आधी किलो त। आजको क्याच चाहिँ यो टोटल क्याच। ल अब चाहिँ प्याक स्याक पनि भयो, अब घरतिर जानु पऱ्यो। झ्याउ लाग्यो, अब टाइम त छ अझै खेल्ने है। अब खानी पुगिहाल्यो अनि झ्याउ लाग्यो, अड्केको अड्के बानीको बानी। पानी चाहिँ अहिले अलिक घटिसक्यो रहेछ। अब अलिकति पहिला त कुनाबाट पानी आउँथेन, यो कुनाबाट आउँथ्यो क्यारे, यता भत्केर यस्तो यो ढुङ्गा यता सरेछ कि भत्केर, अहिले त्यताबाट पानी आउने भयो। ठाउँहरू पनि सबै बिग्रेछ, माछा पर्ने ठाउँहरू। अब यति भन्दै आजलाई भ्लग यति नै। ल आजको टोटल क्याच चाहिँ एक थाल चाहिँ भएछ है, जस राम्रै भएछ सायद चाहिँ। अब यसलाई चाहिँ भोलि खानु पर्ला, अब आज त पकाउनु, अब भोलि पकाएर मस्त झोल बनाएर खानुपर्छ यसलाई। अब यति नै भन्दै नेक्स्ट भिडियोमा भेटौँला। ल सबैलाई बाई बाई। ल है, ल बाई बाई ल सबैलाई ल।